ल फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यस नयाँ क्लासमा। आज हामी इलेक्ट्रिक करेन्ट पढ्छौँ है। एक्जामको लागि एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। यहाँबाट परीक्षामा चाहिँ लङ क्वेसन सोध्छ है, यहाँबाट न्युमेरिकल प्राय सोध्छ। सो पास्ट क्वेसन्सहरू पनि हेर्न सक्नुहुन्छ, विगतका सालहरूमा चाहिँ यहाँबाट न्युमेरिकल्सहरू थुप्रै सोधेको छ। सो हामी आजको यस क्लासमा डिटेलमा यो टपिक पढ्छौँ है त। सो एकदमै ध्यान दिएर हेरौँ है। ल सो हेर्नुस् त, सुरुमा हामी इन्ट्रोडक्सनको कुरा गर्छौँ। इन्ट्रोडक्सनमा इलेक्ट्रिक करेन्ट रहेको छ। इलेक्ट्रिक करेन्ट भनेको के हो त्यो बुझौँ है त। सो कुनै पनि कन्डक्टर थ्रु चाहिँ एक सेकेन्डमा कति इलेक्ट्रिक चार्ज चाहिँ बगिरहेको छ, इलेक्ट्रिक चार्जलाई हामीले क्यूले डिनोट गर्छौँ है। हेर्नुहोस्, इलेक्ट्रिक चार्जलाई हामी क्यूले डिनोट गर्छौँ र करेन्टलाई आईले डिनोट गर्छौँ, यो कुरा बुझ्नुहोला। र यसको अर्को डेफिनेसन चाहिँ सिम्पली तपाईले म्याथमेटिकल तरिकाले लेख्न सक्नुहुन्छ। र यसको फर्मुला हाम्रो के हुन्छ, I equal to Q by T, र क्यूलाई IT पनि लेख्न सक्नुहुन्छ। यो क्यूलाई एकतिर पारिदिनुस् अनि उता यो मल्टिप्लाई गरिदिनुस्। So Q equal to IT भनेर पनि सम्झिन सक्नुहुन्छ, एउटैबाट डिराइभ भएको छ है, बुझ्नुहुन्छ। ओके, सो यसलाई म्याथमेटिकल्ली कसरी डिफाइन गर्न सक्नुहुन्छ, the ratio of electric charge to the time भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ हैन। सो यो चाहिँ तपाईहरुले जानिराख्नुहोला, म्याथमेटिकल तरिकाले पनि जानिराख्नुहोला, कहिलेकाहीँ बिर्सिन्छ यो भने तपाईले यो याद रहन्छ हैन। सो इलेक्ट्रिक करेन्ट भनेको the amount of electric charge passing through a point in a conductor per unit time. Okay, बुझ्नुभयो। ल सो इलेक्ट्रिक करेन्टको युनिट चाहिँ के हुन्छ, एम्पियर हुन्छ र यसलाई आईले डिनोट गरिन्छ। इलेक्ट्रिक चार्जलाई क्यूले डिनोट गरिन्छ है। र यसको एसआई युनिट चाहिँ के हुन्छ इलेक्ट्रिक चार्जको, ल भन्नुहोस् त, कोलुम्ब हुन्छ है। यसै गरी टाइमलाई टीले डिनोट गरिन्छ र यसको एसआई युनिट सेकेन्ड हुन्छ। यति जानिराख्नुहोला है। इलेक्ट्रिक करेन्टको युनिट एसआई युनिट एम्पियर हुन्छ। र डिरेक्सनको कुरा गर्ने हो भने हेर्नुहोस्, करेन्ट अलवेज चाहिँ पोजिटिभदेखि नेगेटिभतर्फ मुभ गर्छ। हेर्नुहोस्, current always flow from positive terminal to negative terminal. यो जुन करेन्ट छ नि, यो करेन्ट चाहिँ अलवेज यो चाहिँ पोजिटिभ तर्फबाट, यो पोजिटिभ तर्फबाट नेगेटिभतर्फ फ्लो गर्छ र यो इलेक्ट्रोन अलवेज चाहिँ नेगेटिभदेखि पोजिटिभतर्फ फ्लो गर्छ है। सो यो कुरा तपाईले बुझिराख्नुहोला, करेन्ट अलवेज नेगेटिभदेखि पोजिटिभ टर्मिनलतर्फ मुभ गर्छ है। सो यो कुरा जानिराख्नुहोला। हेर्नुहोस् त, electric current is define as, अब तपाईले यहाँ एमसिक्यू कसरी सोध्छ यहाँबाट हेर्नुहोस्, डिफाइन हामी पढ्यौँ, यहाँ चाहिँ एमसिक्यू आइसक्यो। हेर्नुहोस्, इलेक्ट्रिक करेन्टलाई कसरी डिफाइन गर्न सकिन्छ, so the rate of flow of electric charge. कति सिम्पल, बुझ्नुभयो कि नै? ल भन्नुहोस् त, मजाले बुझ्नुभयो है। ल सो यसरी चाहिँ तपाईले बुझ्नु पर्यो। ओके, केही गाह्रो थियो र? केही गाह्रो छैन है। यसै गरी अर्को हेर्नुहोस् त, if 20 coulomb of charge passes through a conductor, हेर्नुहोस् Q equal to IT पढेका छौँ हैन, हामीलाई वा I equal to Q by T भर्खरै हेऱ्यौँ। हामीलाई करेन्ट सोधेको छ कि करेन्ट, सो करेन्ट कति इलेक्ट्रिक चार्ज छ, 20 कोलुम्ब, टाइम कति छ, 4 सेकेन्ड, 4 5 जा 20, 5 सेकेन्ड, ए सरी 5 एम्पियर, 5 एम्पियर कहाँ छ 5 ampere, option C is correct. कति सिम्पल छ। यस्तै खालको एमसिक्यू सोध्छ तपाईहरुले परीक्षामा। हेर्नुहोस् त, अब यो फर्मुला थाहा थियो तपाईले, जसलाई यो फर्मुला थाहा छ उसले मजाले यो गरेर आउँछ, केही गाह्रो छ र? र तपाईहरुले फर्मुला धेरै याद नगर्नुहोस् कि मैले यहाँ दुईटा बनाइदिएको छु, एउटैबाट डिराइभ भएको छ दुईटै है, एउटा मात्र याद गर्नुहोस् न बाबु नानी हो, के छ र? तपाईँ यो याद गर्नुहोस् वा यो याद गर्नु, यो कुरा एउटै हो कि यताउता लाने हो कि एरेन्ज मात्र गरेको हो, बुझ्नुभयो? धेरै तनाव लिने होइन के। ल अर्को एमसिक्यू हेर्नुहोस् त, अब यसलाई एमसिक्यू होइन, डाइरेक्टली मैले एन्सरै राखिदिएको छु। Which instrument is use to measure electric current, तपाईँले सोध्छ एममिटर हुन्छ है। र इलेक्ट्रिक करेन्ट चाहिँ स्केलर क्वान्टिटी हुन्छ, यो चाहिँ धेरै पटक सोधेको छ। यहाँ दुईटा एमसिक्यू यहीँबाट बन्यो है। अब यसैले एमसिक्यूको फर्ममा पनि तपाईँले सोध्न सक्थ्यो है। ल सो यति कुराहरू थाहा पाउनु होला है त।
बुझ्नुहुन्छ यति? ल, अर्को पनि यहाँ एमसिक्यू राखेको छु, हेर्नुहोस् त। 1 ampere is equals to, 1 ampere कोसँग बराबर हुन्छ त? So current equal to Q by T, यही पढेका छौँ होइन र? क्यू भनेको के हो? चार्ज हो। चार्जको युनिट के हुन्छ? कोलुम्ब हुन्छ। अपन टाइमको युनिट सेकेन्ड हुन्छ। अनि कोलुम्ब बाई सेकेन्ड हेर्नुहोस् त, कोलुम्ब बाई सेकेन्ड यहाँ छ। अर्को तपाईँलाई ओम्स ल थाहा छ कि नै? ओम्स ल अगाडि हामी पढ्छौँ है। ओम्स ल भन्ने बुझ्नुहुन्छ? ओम्स ल V equal to IR भन्ने एउटा फर्मुला छ कि ओम्स लमा, त्यो हामी पढ्छौँ है। सो करेन्टलाई एकतिर राख्यौँ भने भी बाई are लेख्न मिल्छ कि नै? हेर्नुहोस् न, यो करेन्टलाई एकतिर राखेर मैले यसलाई यता डिभाइड गरिदिएँ कि, त्यही लेखेको छु। अब यहाँ छ भोल्टेज, हेर्नुहोस् त, यो भोल्टेज भीबाट भोल्टेज है, पोटेन्सियल डिफरेन्स हो के। सो यसलाई हामी भी लेख्छौँ है, अपन आरबाट रेजिस्टेन्स, रेजिस्टेन्सलाई हामी ओम्स लेख्छौँ। So voltage per unit ohms है, त भोल्टेज अपन ओम्स लेख्न मिल्छ, मजाले मिल्छ। भनेको हेर्नुहोस् न, यहाँ आई भनेको भोल्टेज अपन ओम्स पनि आइरहेछ, यहाँ आई भनेको कोलुम्ब अपन सेकेन्ड पनि आइरहेछ। भनेको हाम्रो दुईटा यहाँ आएको छ। त्यही यहाँ हेर्नुहोस् त, कोलुम्ब बाई सेकेन्ड यो पनि ठिक छ, भोल्टेज पर ओम्स यो पनि ठिक छ। भनेको हाम्रो एन्सर कुन हुन्छ? ए र सी दुइटै हुन्छ। सो हाम्रो करेक्ट एन्सर अप्सन डी हुन्छ। बुझ्नुभयो? मजाले बुझ्नुहुन्छ है, मजाले बुझ्नुहुन्छ। ल अगाडि बढौँ। ल सो हेर्नु होला है, मजाले हेर्नु होला, यही कुरा हो, मैले देखाइदिएँ कसरी बोथ हुन्छ भनेर है। ल अर्को SI unit of electric charge, सुरुमै मैले भने कोलुम्ब हुन्छ। करेन्ट फ्लो फ्रम, हेर्नुहोस् त, कन्भेन्सनल करेन्ट फ्लो पोजिटिभदेखि नेगेटिभतर्फ, यहीँ मैले सिकाएको छु त। करेन्ट फ्लो कहाँदेखि? पोजिटिभदेखि नेगेटिभतर्फ। यहाँ पनि छ करेन्ट फ्लो पोजिटिभ टु नेगेटिभतर्फ, त्यही कुरा हो। बुझिन्छ? ल भन्नुहोस् त, यति कुरा क्लियर भयो कि नै? अगाडि बढ्ने? ल एसआई युनिट केही कुराहरू हेरौँ हामी है। इलेक्ट्रिक करेन्टको एम्पियर हो, यसले डिनोट गरिन्छ। तपाईँले हेर्नु होला आफैले है, सिम्पल छ, केही छैन त्यस्तो। इलेक्ट्रिकल चार्ज कोलुम्ब हो, पोटेन्सियल डिफरेन्स भोल्ट हो, रेजिस्टेन्सको युनिट एसआई युनिट ओम्स हो, कन्डक्टेन्सको सिमेन्स हो है, क्यापासिटेन्सको फराड हो, इन्डक्टेन्सको हेनरी हो है। सो यसरी चाहिँ तपाईँहरूले सम्झिनु होला, आउन सक्छ। यो चाहिँ युनिट 1 मा पनि सोध्न सक्छ है। पावरको युनिट what हुन्छ, इनर्जीको जुल हुन्छ है। अब यहाँ इनर्जी आयो भने यहाँ साउन्ड इनर्जीको पनि युनिट जुल हुन्छ, हिट इनर्जीको पनि, लाइट इनर्जीको पनि युनिट जुल्स हुन्छ है। इनर्जी भनेपछि सबै इनर्जी भयो क्या। फ्रिक्वेन्सीको युनिट हर्ज हुन्छ है। बुझिन्छ? मजाले बुझिन्छ है त। र यहाँ चाहिँ साइडमा रिलेसन देखाएको छ, हेर्नुहोस् त, यो चाहिँ तपाईँले बुझ्नु होला। अब इलेक्ट्रिक करेन्टको त्यो जुन हामी पढेका थियौँ नि I equal to Q by T, त्यो रिलेसन देखाएको छ कि यदि हामी 1 एम्पियर लियौँ भने हेर्नुहोस् त, यदि 1 कोलुम्ब लियौँ र 1 सेकेन्ड लियौँ भने के हुन्छ यसको चाहिँ 1 1, यदि दुइटैको हाम्रो इलेक्ट्रिक करेन्ट पनि 1 राख्यौँ र टाइम पनि 1 सेकेन्ड राख्यौँ भने हाम्रो जुन करेन्ट हुन्छ त्यो पनि 1 नै आउँछ भनेर यहाँ देखाएको छ क्या रिलेसन, बुझ्नुहुन्छ? ओके, सो त्यही कुरा हो, यहाँ सबै त्यही रिलेसन सो गरेको छ है त। ओके ल, सो यो चाहिँ हेर्नु होला एकपल्ट, इम्पोर्टेन्ट छ, सबै रिलेसन हो क्या। सो यहाँ साइडमा पनि केही राखिदिएको छु मैले, हेर्नु होला, सबै सजिलो छ। प्राय युज हुने भनेको हाम्रो यो टपिकमा यो हो, भोल्टको हो है, चार्जको चाहिँ कोलुम्ब, यो चाहिँ बढी युज हुन्छ यो टपिकमा भनेको है। यसमा जुल इनर्जी पनि युज हुँदैन।
यो चाहिँ अर्को टपिकहरूमा आउँछ। हर्ज पनि हुँदैन, फोर्स पनि हुँदैन। हाम्रो मेन चाहिँ अहिले इलेक्ट्रिकल करेन्ट टपिकमा यिनीहरू चाहिँ युज हुन्छन्। सो जानिराख्नु होला। हुन त सबै तपाईहरुलाई थाहा हुनैपर्छ। ओके, ल सो यति थाहा पाइराख्नु होला। अगाडि बढ्ने। ल, एकदमै इम्पोर्टेन्ट हाम्रो यहाँ रहेको छ difference between ammeter and galvanometers, एकदम इम्पोर्टेन्ट है। एमिटरले के गर्छ, गाल्भानोमिटरले के गर्छ। सो हेर्नुहोस् त, ammeter is a measuring instrument used to measure the current in a circuit. Electric current are measured in ampere. So unit तपाईले थाहा हुनुपर्छ र यसले के मेजर गर्छ, करेन्ट मेजर गर्छ। सर्किटमा कतिको करेन्ट बगिरहेछ त्यो चाहिँ नाप्छ र यसले लार्जर करेन्ट मात्र नाप्छ है। लार्जर करेन्ट जुन साना करेन्टहरू मिली एम्पियर, माइक्रो एम्पियर जुन हुन्छ त्यसले यसले नाप्न सक्दैन है। गाल्भानोमिटरले के गर्छ, यो चाहिँ सानो है स्मल इलेक्ट्रिक करेन्टहरूलाई मेजर गर्छ। यही फरक हो क्या, बुझ्नुभयो। गाल्भानोमिटर यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ स्मल इलेक्ट्रिकल करेन्टलाई मेजर गर्छ। Okay, by deflection of moving coil. Okay, so यति कुराहरू थाहा पाउनु होला के गाल्भानोमिटरले स्मल करेन्टलाई मेजर गर्छ भने एमिटरले लार्ज करेन्टहरूलाई मेजर गर्छ। यो एमिटरले माइक्रो एम्पियर्सहरूलाई डिटेक्टै गर्न सक्दैन के, जबकि यो गाल्भानोमिटरले मजाले मेजर गर्न सक्छ। क्लियर? यहाँ हेर्नुहोस् त, galvanometer is very sensitive instrument because it can detect and measure very small electric current. तपाईले यहाँबाट एमसिक्यू सोध्न सक्छ, यो थाहा पाउनु होला। आजको क्लास सकिने बित्तिकै तपाईहरुलाई मैले काम दिन्छु र काम चाहिँ के हो, भोलि तपाईहरुले यो जति पनि मैले टपिक पढाउँछु त्यो चाहिँ सबै कण्ठ गरेर आउनु पर्यो, रिभिजन गरेर आउनु पर्यो, पढेर आउनु पर्यो। मैले क्लास स्टार्ट गर्नुभन्दा अगाडि भोलि तपाईहरुलाई सोध्छु है, सबैलाई नसोधुला तर ऱ्यान्डमली विद्यार्थीहरूलाई मैले सोध्छु है। त्यसैले भोलि चाहिँ टिप अफ टङ हुनुपर्छ, एकदम सोध्ने बित्तिकै तपाईले तुरुन्त भन्न सक्ने हुनुपर्छ। ओके, सो यहाँबाट के बुझ्नुहुन्छ, गाल्भानोमिटर चाहिँ एकदम सेन्सिटिभ इन्स्ट्रुमेन्ट हो, यसले साना इलेक्ट्रिकल करेन्टहरूलाई मेजर गर्न सक्छ। Okay, typically micro amperes and milli amperes. Okay, यही कुरा अघि मैले भने, बुझ्नुहुन्छ। ल हेर्नुहोस्, अब त्यही कुराहरू इम्पोर्टेन्ट हाइलाइट्स छ यहाँ, एकचोटि हेर्नुहोस्। गाल्भानोमिटरले स्मल करेन्टलाई मेजर गर्छ भने एमिटरले लार्ज करेन्टलाई मेजर गर्छ, यही हो मेन डिफरेन्स है। र भोल्टमिटरले के गर्छ, पोटेन्सियल डिफरेन्सलाई मेजर गर्छ। तपाईलाई परीक्षामा सोधिदिन्छ, which instrument is used to measure the potential difference, option A galvanometer, ammeter, voltmeter, ohmmeter. कुन चाहिँ हुन्छ? भोल्टमिटर हुन्छ है। Which instrument is used to measure resistance, galvanometer, ammeter, ohmmeter, voltmeter, ohmmeter. बुझ्नुहुन्छ? यसरी नै तपाईलाई परीक्षामा सोध्छ। क्लियर? सो यो कुरा तपाईले बुझ्नु पर्यो। ओके, अर्को हेर्नुहोस् त, which electrical instrument is most sensitive for detecting small current. यसको एन्सर के हो? भर्खरै माथि पढ्यौँ, एमसिक्यू आयो। यसरी नै तपाईले परीक्षामा सोध्छ। Very very important, very very important question. Okay, very very important question छ यो चाहिँ तपाईहरुले पढ्नु पर्यो। ओके, ल अर्को हाम्रो ओम्स ल है, ओम्स ल पढ्छौँ हामी।